राम्रो देखे कि भाइ भदैनी त जाडो हुन्न तँलाई?
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज एमा युट्युब च्यानलमा। आज चाहिँ म बन्दीपुर जान लागेको हैन क्षितिजसँग। अब कतिको भिडियो खिच्न पाइन्छ है।
व्हाइट देखेर हेर न पानीमा।
हाम्रो ग्रुप त यति भयौँ, यति भयौँ हाम्रो ग्रुप।
ठुलै छौँ, ठुलै छौँ हाम्रो ग्रुप।
ल साथीहरू, अहिले चाहिँ हामी बन्दीपुर पनि आइपुग्यौँ हैन। अब क्षितिजसँग अब त्यति राम्रोसँग भिडियोहरू त खिच्न पाइँदैन, उसले झन् ला मान्छेहरू देखे पनि एकदम धेरै हाइपर हुन्छ ऊ। अनि
हाम्री नानी त सुती सुती के हो रे? ए के को गाडीमा?
केबल कारमा जाऊँ, केबल कारमा, केबल कारमा।
ए केबल कारमा? अहिले होइन नि त, अहिले जाने हो। म कस्तो गोर्खा बजार जस्तै लागेको के।
यो हेर्नु न, कहाँ जाने हामी? कहाँ जाने, कहाँ जाने हो हामी? कहाँ जाने भन्नु न, कहाँ जाने हामी?
अप्ठ्यारो भयो खै म बोक्छु। हामी जिग्री
ल आज चाहिँ सबैजना यहाँ कहाँ बन्दीपुर बजार।
हेर्नु न,
क्षितिज त्यस्तो गर्ने होइन है।
हामी ऊ हेर्नु मम्मी, संसार अरे नमसारा लेख्दै पनि हुन्थ्यो।
नमस्कार बाबा हुन्थ्यो अरे।
संसार भयो।
ठ्याक्कै।
के हो यो?
पहिलाको पुरानो पुरानो घर रहेछ क्या, मन्दिर पनि रहेछ। त्यो धकाल्ने उ गर्ने नगर के, लड्यो भने त लड्यो।
जाऊँ केबल कार भनेको।
लड्यो। केबल कार त यताबाट जाने होला।
एकदम एकदम एकदम।
पहिलाको पुरानो पुरानो घरहरू रहेछ क्या सबै।
ल हामी चाहिँ अहिले बन्दीपुर राम्रोसँग घुम्न पनि पाएनौँ हैन, बजारतिर उतिर। अनि हैन यो क्षितिजले ठुलो मम्मीलाई केबल कार चढ्न जाऊँ भनेर हैरान गरेको के यति बेला। अनि अब के अरे गाडीबाट झर्नु पाएको छैन, ऊ त केबल कारमा चढ्ने भनेर यति पिरेको होइन, यति पिरेको होइन। अब अहिले पछि जाम्ला नि भन्दा पनि राम्ररी घुम्न पनि नपाउने, यसो फोटो खिचौँ भन्दा फोटो खिच्न पनि नपाउने। ए उसले पुरै उतै जाऊँ भनेर भनिराखेछ। अनि हामीले ढाँटेर केबल कार जाने बाटो यतातिर हो भनेर उ गरेको त फेरि एउटा बुढी मान्छेले त होइन नानी केबल कार जाने बाटो त यही हो त भनेर भनिदियो।
बच्चा बेलामा तिनचोटि त्यो
खैरे निक्ले अहिले भाइ।
तिनचोटि तेल लगाइदिएको त आयो
दुख्यो
आज निकाल। टुँडिखेल जाने बाटो रे यो बाटो चाहिँ टुँडिखेल।
कता हो त्यो?
खै यतै होला नि, यही बाटो। के को के नि, यो नि खान्छौ त्यो नि खान्छौ, खाएर बल्ले भएर झन् घाचाक र घिचिक उ गरिरहेछ।
लड्डु यो त
यसलाई त भोकै उ गर्नुपर्छ।
अस्ति नै काबु भएन है, खान्छु भन्छ, एकछिन पेट दुख्यो भन्छ, फेरि गएको अनि भोक लाग्यो भन्छ।
केबल कार
लड्डु
त्यस्तो गर्ने हो त के अरे ठुलो मम्मीलाई आमा झाङलाङ र झिङलिङ ठोक्काउन लाएर। एक नानी सुतेर टेन्सन, अर्को त्यो दाइ चाहिँले कति दुःख दिएको हामीलाई आमा, कहीँ गएर नि सुख पाइनँ मैले। उसले भनेको कुरा भनेपछि भन्यो भन्यो। यता बजारतिर राम्ररी घुम्नै पाइएन है। यो बन्दीपुरको भ्यूहरू यता देखिने भ्यूहरू खोइ यतातिर टुँडिखेल भन्दै गएको छौँ हामी। टुँडिखेलमा के छ कुनि, क्षितिजले घिसार्दै लगिहाल्यो ठुलो मम्मीलाई। यो हाइपर एक्टिभ र यो बौद्धिक अपाङ्गता मिक्स भएको बच्चा त शत्रुलाई पनि नपरोस् है। म त आमा दुई चार दिन हिँड्दामा, दुई चार दिन घुम्न हिँड्दामा म काबु भएँ। अब म त कहिले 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 हिँड्दिनँ भन्छु क्षितिजलाई लिएर। गयो नि त्यही काठमाडौँको वरिपरि यता त्यता दायाँ बायाँ यसो एकछिन। अब यसरी बाहिर बाहिर त नहिँड्ने नसकिने रहेछ। यहाँको को आएर बस्छ होला यत्रो यत्रो होटलमा। The red house बन्दीपुर रे। यहाँ चौतारामा बसेको रहेछ। सातो पुत्लो लगिदियो ठुलो मम्मीको, ठुलो मम्मीको सातो पुत्लो लगिदियो क्षितिजले। ल त्यही बेच भैयालाई, त्यो बेच।
हिँड्दै भिडियो भरे
म त रुनु न हाँस्नु भएँ भाइ, रुनु न हाँस्नु।
भरे म त एक मानाको भात खाने भयो यसलाई हेरेर।
त्यो त होइन, यिनलाई चाहिँ तपाईँले
एक मानाको भात खाने यसको गोठा लाग्यो दौडाएको होइन कहिले।
म त यसको छेउमा मन लागेन। हेर्नु न रेड होटेल रे यो कत्रो हो। यसको राम्रो राम्रो भिडियो मात्रै खिचेको थिएँ है, किन उ गर्नु आफ्नै छोराको भनेर।
अँ अँ
अब त म त जेको पनि भिडियो राखिदिन्छु। अब बाबालाई त जतिखेर पनि पिट्ने लम्की र जम्की मात्रै गर्छ भाइ, त्यत्तिकै अँ केही नभन्दा नि।
त्यसरी नि के भन्नु भने
होइन।
अब यसलाई त एक
लौ जा दिदीले एउटा निस्क्यो झ्याराप्पे
वर्ष जति होला हामीले हेर्न सक्ने, अब सक्दैन। यसलाई त सुधार केन्द्रतिरै राख्नुपर्छ।
आइज।
जिन्दगीमा म त यस्तो हुन्छ भनेर म त एक अंश नि सोचेको थिइनँ हौ। यस्तो हुन्छ भनेर म त एक अंश नि सोचेको थिइनँ जिन्दगीमा।
नसोचेको कुरो हुन्छ नि, यस्तो पनि कुरो सोचेको छैन,
आमा मेरो जस्तो खराब जिन्दगी त कसैको पनि छैन। छ्या, म त डिप्रेसनमै पर्छु झैँ हुन्छ कहिलेकाहीँ त साँच्चै हो।
जे पनि सहनु पर्छ मान्छे।
आमामामा, हिजो झन्डै गाडीबाट खसालिदिएको मलाई।
त्यो माइक्रो
अँ माइक्रोको ऊबाट झन्डै खसालिदिएको नि मलाई।
हिँडिरहँदाखेरि हिँडिरहँदा
हिँडिरहँदा होइन चढ्दा के, पहिला ऊ म चढ्छु म चढ्छु भनेर चढ्यो होइन, अनि पछि यो के अरे ऊ गर्यो, त्यसपछि के अरे म झर्छु छेउपट्टि बस्छु भन्यो, अनि ल ल भनेर म बहिनीलाई बोकेर भएन, बहिनी बोकेर ऊ गरेको त उता आमा घच्चै धकालिदिएर झन्डै लडाइदियो।
अँ ल्याउ गरौँ भए ल्याउ त ल्याउ झुन्डेर त गरौँ। आफ्नो सुरमा भयो बेला त थाहा पाइँदैन नि त।
अलि
मैला मार्छ यसले, मलाई मैला मार्छ।
खै बलियो भएर
कस्तो राम्रो ढुङ्गा होइन यो, भुइँमा छाप्ने ढुङ्गा। बन्दीपुर घुम्न त आयौँ, उयो साहुले के को घुम्न दिने हामीलाई त घिटिटी तानेर। बन्दीपुर टेक्निकल इन्स्टिच्युट रे, कत्रो कत्रो होटेलहरू रहेछ कि। ए यहाँ रहेछ हौ टुँडिखेल, यत्रो रहेछ।
चटपटहरू खाने हो कि नानी?
पुरै खेलेछ।
चटपटहरू खाने हो कि नानी? अहिले त खान्न पनि चटपट त।
अस्ति क्षितिजले चटपट खाएर बाटोमै गामै टोयलेट गरेर घुम्ता बिजोग भएन।
म खान्छु।
हेर्न कस्तो छ
अलग खा, माथिबाट खा, माथिबाट खा,
के को अलग्ग खाने।
खानु पर्यो।
यसको बेहोरा त आमै सकि गएको, कति गाह्रो है यसलाई लिएर हिँड्न त।
छोराले कता
मान्छे चाहिँ यति राम्रो छ, बेहोरा चाहिँ यता सकि गएको सकि गएको।
सुना छैन भने
कत्रो कत्रो रुख, के हो पिपल बर के के को रुख हो।
जति ल्याएर।
यहाँ त पुरा खेल भइरहेको रहेछ। त्यहाँ नाचिरह क्षितिज त्यहीँ गएर भुल्ले। हामी गयो नजिक गयो भने झन् ए लम्की र झम्की गर्ने हामीलाई त पिट्नु मात्रै खोज्छ हामीलाई त।
सन्केको हो क्या,
तिम्रो दाइले त हामीलाई त पिट्न मात्र खोज्छ,
सन्केको हो त्यो, अरू केही नै होइन। यसलाई ऊ धेरै भएको क्या हाम्रो टेक केयर।
माया धेरै भा।
यसलाई एक धेरै होइन, एकै हप्ता मात्रै नदेख्यो।
साह्रो भयो डुब्न। यो चैत कि कुन बेला छ्याङ्ग हुन्छ, कुन बेला त्यतिखेर दामी देखिन्छ।
केबल कार यहाँनिर
तिम्रो मोबाइलले त राम्रै निकाल्छ, हाम्रोले त त्यो त झनै अँधेरो निकाल्छ रातभरि।
त्यो मर्स्याङ्दी उता गोर्खा यता तनहुँ भन्नाले त्यो खोलाले गरेको रहेछ, तर राम्रै छैन, पुरै तुवालो लाएर केही देखिएको छैन। पोखरा जाने बाटो त्यो यहाँ चाहिँ ठुलो ग्राउन्ड रहेछ खेल्ने उ गर्ने।
खाँदैन।
हालिदिउँ मलाई मरिहाल्छन्।
मैले चाहिँ हेर्छु।
कसले हेर्छ?
कस्तो छाँगाछुर भिडहरू रहेछ आमै।
त्यो त नचले बाबु, यहाँ त मरेछ कि कुन
के हो यो? हेर्नु न। केबल कार।
केबल कार माथिल्लो केबल कार यहाँ, तल्लो केबल कार उहाँ तल,
यहाँ त ल्याउने चान्स खोज्ने चान्स छैन अरे कि मान्छे लडे पनि म लडेपछि लड्यो मऱ्यो त्यहाँ को खोज्नु जाने त बिहेन।
यहाँ तल्लो केबल कार उहाँ यहाँ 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 भिडियोमा हेर तल्लो केबल कार माथिल्लो माथि।
खै केबल कार? खै अर्को? अर्को?
साने यता हेर त, घुम्न आएको तिम्रो दाइले त झुर बनाइदियो नि पुरै
आमालाई फेरि उयो गरिहाल्यो कि
झाङलाङ र झिङलिङ है आमा। मैले भनेको थिएँ के अरे सुकुन दिदीले आइज आइज भने हामीलाई, अब लो जाम योपल्ट जाम, अब रहरको कहर हुन्छ अब जिन्दगी।
गरेर आइदियो भने यस्तो
के त्यसरी रोटेन म
जिन्दगी बोलाउँदैन भनेको। बिहान मैले मेरो कान्छी फुपूलाई नि भने,
के भन्छ
सुकुन दिदीको हामी आएको त सुकुन दिदीको सातो पुत्लो गयो, क्षितिजले सातो पुत्लो लग्दै भने
ढिलो अगाडि नजा बाबु। यसले त ट्राई गर्दो रहेछ, अनेक गर्दा चाहिँ म त जान डर लाग्छ त्यस्तो नि।
ट्राई गर्दो रहेछ।
अनि के के गर्ने हो त नि, त्यस्तो ख्याल
म त हामफाले नि हामफाल्नु अब त म त लास्टै उ भइसक्यो। आफ्नै बच्चालाई त्यस्तो त भन्न नहुने, तर मान्छेहरूले सहन सक्नेसम्म सहँदो रहेछ, नसक्दा हुँदो रहेछ क्या।
हेर खसिन्छ नि मोरिस भाइ, त्यस्तो बाटो हो त फेरि। यतापट्टि पनि सिकाइदिनु त।
ल अब यो हात के अरे घोडा चढ्न लाग्यो हर्स,
यहाँ पनि खुट्टा
दादा
एकैछिन भन्ने नै आनन्द हुन्छ हामीलाई। ए भगवान्,
यसरी यहाँ यसरी समाउनु जस्तो।
200मा त दिनैभरि यहाँ घुमाइदिनु।
तपाईँले मलाई दिनभरि घुमाउन सक्नुहुन्छ।
200मा यसलाई दिनैभरि घुमाइदिनु त यहाँ।
हामीलाई के गर्नु नि नदिनु भयो, फोटो खिच्न दिँदैन। छिटै डर लाग्यो।
होइन।
ल ल, के को डर हो?
उसलाई के को डर?
उसलाई के को डर भएको भए यस्तो गर्छ। ल
कति ज्ञानी है घोडा, आमा कति राम्रो।
बिचरा यो घोडा त डराउँदो छ नि त, मान्छेहरूसँग डराउँदो रहेछ।
हाम्रो गाउँतिरकोमै घुम्न आउँदा अस्ति नि खिचेको थिएँ, यसमा चढेर बिना
नजिक गयो भने त डराउँदो रहेछ।
ल ल हामी उ गरौँ न त।
पिटी
ल
रमाइलो गरिन्छ। त्यही हो, भागे तिनीहरू त। ल यति गर्ने ल, त्यतिकै पार्न लाग्यो। नाच बाबु। हो ल
सार्नु न, सार्नु न।
यहाँ त घोडा चढ्न नै पाउँदो रहेछ। यहाँ यो राउन्ड एक राउन्ड भन्नाले उयो फुटबल खेलेको भन्दा यतापट्टिबाट यहाँसम्म आइपुग्यो भने 150 रे। यो पुरै ग्राउन्ड गऱ्यो भने चाहिँ 300 रे। साने तिमी पनि हर्समा चढ्ने हो?
पम्के त कता जाने हो? घोडा चढ्न जाने हो?
कस्तो भिडियो क्लियर देखेर न यहाँबाट पनि देखिँदो रहेछ
जाउँ न केबल कारमा भनेको,
मनासुलु हिमाल। ले है जता जे गरे नि अब फेरि पिर्न सुरु गरे।
हिँड्नु न भनेको।
त ठुलो मम्मीलाई त यस्तोसँग हिँडेर के साट्नु। ल हामी चाहिँ खाजा खाने वेटिङमा छौँ।
अब बजाउन राख्नु।
यसो गर, यसो यसो गर,
खाजा खाने वेटिङमा होइन, के अरे खाजाको वेटिङमा छौँ हामी चाहिँ।
ए गालामा
यो यतातिर चाहिँ मेरो
बाई बाई गर।
यसो गर,
त्यो शैतानले पो गर्यो त।
यसो गर न,
My God, न घुम्न दियो राम्ररी न बस्न दियो।
यो यहाँ हातमा भएको यसो गर।
आची
के गरेको यता सिगान, के भएको त्यो?
नाकमा यसले नाक पनि पुस्ता माथि के भन्छ
तिमीले औषधि राम्रोसँग खुवाएन ल।
यो उल्टोबाट पुसेन सुल्टोबाट पुस,
धेरै उ भयो क्या, धेरै मान्छे भेट्यो झन् यो कमजोरी भयो।
यताबाट पुस्यो भने त रुमाल छ कहाँ छ है।
यहाँ चाहिँ एकदम पर्यटकीय स्थल बन्दीपुर,
तिनीहरू जान लाग्यौँ अब हामी सिर्जना आऊ।
बन्दीपुर पर्यटकीय स्थल। अब छोराले छोरीले पनि भाँच्दिने।
कस्तो झुक्काएर तानेको
आऊ
यो त अप्ठ्यारो हुन्छ हिँड्न त।
ल, अब चस्मा भएन भने आमै चस्मै भाँचिदियो। लौ लौ,
चस्मा भाँच्यो तानेको थियो र
ए यसले झुक्काएर तान्ने, भाँचेको त त्यसले हो
खास उतेलले हो नि भाँचेको, आउले हो नि बिचरा, गा
अहिले डुल्नु जाँदा फेर्नु पर्ला, डुल्नुमा तानेको
होइन यसलाई।
भएको मात्रै उसलाई।
तर यहाँ चाहिँ कसरी
हामी चाहिँ अब तिनधारे गएको रे, यता ठाउँ रहेछ। ए अँ,
जाने हिँड्नु जाऊँ भनेको
घुम्न आएर जानु परेन। मलाई त ठ्याक्कै गोर्खा बजारै लाग्यो के,
दरबारतिर
त्यो गोर्खा बजारको माथिल्लो बजार के,
हो त्यस्तो रहेछ। मैले अस्ति देखेँ हो त्यो उमा राष्ट्रिय के हो भेला थियो नि अस्ति असर।
वैशाखको होला नि त्यो, मगर के को हो, मगर अधिवेशन के हो।
ठुलो अधिवेशन है त्यहाँ परेर थियो गएको म त्यो गएको न त गएकै थिइनँ, जाने भन्दा भन्दै त्यस्तै भएको भयो कि।
अँ हो र। ए
अझ माथि त दरबारै गएको छैन पूजा ठाउँमा।
मेरो भिडियो हेर्नु दरबारको। अब म भरे भोलि हाल्छु, काठमाडौँ पुगेपछि हाल्छु म।
दरबार राम्रो छ भन्छ, मैले फोटो सोटो हेर्दा राम्रो लाग्छ।
के हो यो?
तिनधारे जाने बाटो
अब म काठमाडौँ पुगेपछि मात्रै हाल्छु भिडियोहरू।
नजाम।
कस्तो घुम्न आएर नि नजाम कि नजाम भने।
कति गीतमा तिनधारे भनेर सुनेको थियो र आमालाई ठाउँ त देखाउनु पऱ्यो नि।
तिनधारे म त सुने छैन, त्यति गीतै थाहा हुँदैन मलाई त।
त्यति गीत
के गीत थाहा भने मलाई त के अरे लालु पाते नुङ्गो मैतिर भन् त्यो।
छि छि आया
अनि अर्को आज भने के अरे
के हो मायालाई पानको पान
होइन, त्यही लालु पातेकै थियो नि अर्को
हिँड्नु न हिँड्नु।
तिनधारेको त्यो मिठो पानी अनि थाहा छ।
किन गएको हो यो
अब मलाई पनि त्यति आउँदैन कि, त्यति आयो आधा अगाडिको पछाडिको आएन कि। सर्च गरेर हेरेर गाइदिने भए गाइदिनु।
तिनको पानी सरर छरर।
के अरे
त्यसो भने तिनधारेको लो बान
म गाउँछु। तिन छरर पानी तिनको पानी सरर माया
हर पिरती लाउने जाममा पिरती लाउने यहाँ हुन्थ्यो र भन्छ कि।
ओ my God, मेरै जस्तै भएछ नि।
खेल्नु खेल्नु खेल्नु
भयो छोरीहरूले राख्थ्यो होला नि त्यो कि। त्यो घर त छोरीले पास गरिदियो उसको नाममा।
खेल्नु भनेको यहीँ यो खेल्नु भनेको मजा आयो भने यहाँ बसेको भनेको।
कहाँ अर्काको घर घरमा त्यसरी खेल्न त मार्छ त हौ। तिनधारे अँ हो, यतैतिर होला हौ पिकनिक खाएको अस्ति नै हाम्रो समूहको मान्छेहरू आएर। ऊ यताबाट त उता उता कता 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 बाटो जाँदो रहेछ त, उता ठुलो
कता खै बाटो
उहाँ तल त्यत्रो कुनै बाटो मन्दिर रहेछ।
यता होइन, यता यता।
अन्त तिनधारे पनि आइपुग्यो। तिनधारे बन्दीपुर तिनधारे। ल भरे
यसले मात्रै पाँच के छ।
ढुङ्गाको धारा रहेछ यहाँ, नामै त तिनधारे। मन्दिर रहेछ, बस पार्क रहेछ।
पिकनिकको बस पिकनिकको बस।
ए पिकनिकको बस पो रहेछ यहाँ।
हामी कहाँ जाने? हिँड्नु जाने भने हिँड्नु जाने भनेको।
ए ल,
यस्तो डाँडा पनि हेर न, पानी त अचम्मै है डाँडा
ऊ माथिबाट होला नि माथितिर।
भयो नि, डाँडै हो नि त, धेरै नि त
छ्या पानी।
ऊ टोइलेटमा
तल।
अँ जा मुन्दा।
तिन धारे भन्यौ।
अँ तिनधारे के अरे
सुहायो सुहायो भने सुहायो हिँड्नु न।
आयो अहिले नभएको न बाबु
नगर्न
जाउँ टोइलेट। सुहायो सुहायो आउनु न आउनु न हजुर नि
तेरि, जा के जा। मलाई त
गर्छ त ऊ टोइलेट ऊ सबै निक्लिएर जाऊ त।
जानु न आउनु न, मलाई डर लाग्छ।
पानी देख्यो भने त कम्ता, पानी देख्यो भने त कम्ता लोभ लाग्दैन मलाई त।
हजुर लैजाउँ।
एक गाउरी पानी लाने आमै। छ्याची नचला।
ए भगवान, ओइ यता यता के गरेको यो मासु तैँले? कति राम्रो हो त उ यो उ त यो के रे अचानो के कति राम्रो हो त।
ल आज लोकल कुखुरा खाने भयो भने त तिमीले।
के रे लोकल कुखुरा खाने, लोकल कुखुरा खाने। ल साथीहरू, बन्दीपुरको भिडियो यति नै होइन। अनि बन्दीपुर घुम्न जाँदा चाहिँ क्षितिजले हैरान बनायो। हुन त जहाँ जाँदा नि हैरान बनाउँछ, तर बन्दीपुर जाँदा चाहिँ अझ बढी हैरान बनायो। त्यही भएर हामी कहाँ कहाँ जाने प्रोग्राम थियो हाम्रो चाहिँ, अनि बन्दीपुरबाट नै क्यान्सल भयो। हामी बन्दीपुर मात्रै घुमेर अनि भोलिपल्ट काठमाडौँ फर्क्यौँ। अनि त्यसपछि हामीले चाहिँ अनि त्यही तिन धारासम्म पुग्यौँ। अनि त्यहाँबाट घर फर्क्यौँ। अनि एकदम ढिलो भएर हामी छिटो आएर त्योदेखि पछाडिको भिडियोहरू चाहिँ छैन। अनि ल अब तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Bye, see you next video.